जसको केही पनि छैन उहाँहरूको लागि सरकार अभिभावक रूपमा उपस्थित भएको छ।
हजुर, मनभरि पीडा छ तर पनि बालेनको कामलाई राम्रो भन्दै हुनुहुन्छ।
है। एकदम पीडाको लागि पीडा भएर पनि अब यो अब हाम्रो पीडाले गर्दा नि अब कसै अब सहरै सफा हुन्छ भने।
वास्तविक हुकुमवासीले त ओगट्न पाएन नि त।
हजुर हजुर
वास्तविक गरिब दुखीलाई जनताले सरकारले हेर्छ अब होइन, भनेपछि यहाँ नक्कली पनि थिए, हुकुमवासी पनि थिए।
हेर्छ। अब यहाँ धेरै जसो त अब हुकुमबासी नै रहेछ है।
हजुर
अहिलेसम्म अब तथ्याङ्क अनुसार 100 कति निस्किएको छ भन्ने सुन्नमा आइरहेछ।
हो। नमस्कार, म कृष्ण कटेल। सरकारले भीषण मात्रामा फेरि डोजर सुरुवात गरेको छ। सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती र खोला किनारका यी बस्तीहरूमा डोजर चलाइरहेको छ। काठमाडौँको यो बंशीघाट क्षेत्र र बल्खु क्षेत्रमा एकैसाथ डोजर चलेको छ। यहाँ सकिए लगत्तै बल्खु हुँदै बालाजु, सामाखुसी खोला लगायत देवीनगर विभिन्न ठाउँमा भएका सुकुम्बासी बस्तीमा डोजर पुग्दैछ।
यो सुकुम्बासीको जनता भनेको तपाईँको सङ्घ संस्थाले एनजिओ आइएनजिओले पाल्ने जनता पनि होइन, वास्तविकै नेपाली नागरिक हो। नेपाली नागरिकलाई तपाईँको दुई टुक्रा जमिन पाऊँ भन्ने हाम्रो माग हो।
दृश्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी सहितका धेरै सुरक्षाकर्मीको टिम हामी देखिरहेका छौँ। जनताहरूको सामान सुरक्षाको लागि, प्रत्याभूति दिलाउनको लागि सरकारी निकायहरू पनि तमतयार हालतमा छन्। कतिपय गाडी घोडाले जनताको सामान ओसारिदिरहेको छ। यद्यपि कतिपयले अझै पनि सामान सुरक्षित नहुने हो कि भन्ने एउटा चिन्ता व्यक्त गर्दै हुनुहुन्छ। यो दृश्य जहाँ चाहिँ बर्खायाममा भारी मात्रामा डुबान हुने ठाउँ, एकदमै डुब्ने क्षेत्र यो बंशीघाट क्षेत्र र यहाँका जनताहरूलाई यति बेला सरकारले यहाँबाट उद्धार गर्दैछ भनौँ। वास्तविक सुकुम्बासीलाई सरकारले हेऱ्यो भने वास्तवमा नक्कली र हुकुमवासीहरूको भने भागाभाग हुने अवस्था छ, भएको अवस्था छ। यो दृश्यले देखाइरहेको छ सरकारले अब के गर्छ, सरकारको परीक्षा सुरु भएको छ।
छाती थाप्छु भन्ने नेताहरू पनि आइदिए। अहिले पनि के भने हाम्रो तपाईँको सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँले त्यसै भन्नुभएको थियो। उहाँले पनि झुटो आश्वासन दिए कि जस्तो लाग्छ। पहिलो प्रथम त एक महिना समय दिएर तपाईँ वास्तविक सुकुम्बासीलाई छलफल गरेर राम्रोसित हामी पनि साथ दिन्थ्यौँ, यो अहिले पनि साथ दिइरहेछ। जनता आफै तपाईँको चाहिँ आफ्नै चाहिँ घरलाई बिगारेर उहाँलाई सरकारले साथ दिइरहेछ। तर के भने दसौँ हजार किन सेना परिचालन गरेर ल्याउनु पर्यो त भन्ने विषय हो मेरो चाहिँ।
अब अहिले त वास्तवमा
उहाँ बाँच्न पाउने अधिकार उहाँको पनि छ,
जसको केही छैन त्यसको लागि सरकार छ भन्ने अनुभूति हुनु पर्यो।
सरकार छ, सङ्घीय सरकार छ, स्थानीय सरकार छ।
यो अवस्थामा हामीले देख्यौँ मनोहरा लगायतका केही ठाउँहरूमा जुन डोजर चल्यो त्यहाँ त नेता मन्त्रीहरूको पनि रहेछ नि त सम्पत्ति।
अब यहाँ चाहिँ नेकपा एमाले चाहिँ पुरानो पार्टी होइन, यहाँ चाहिँ हाम्रो चाहिँ यो पेप्सी कोलाभन्दा यता मनोहरा जग्गा एकीकरण आयोजनाको जग्गामा गोपाल किराँती भन्ने नेता, उहाँले पनि त्यहाँको चाहिँ नि सरकारी जग्गा चाहिँ व्यक्तिगत जग्गा चाहिँ अतिक्रमण गरेर त्यसलाई चाहिँ दोहन गर्नुभएको रहेछ। भनेपछि यो राजनीति कति यो राजनीति चाहिँ कति चाहिँ फोहोरी भएर रहेछ।
हो।
सबै जनतालाई गुमराहमा राख्ने, भोट बैङ्क बनाउने, अनि भोट बैङ्क बनाएर आफू चाहिँ माथि जाने, गरिब जनतालाई खोलाको किनारमा राख्ने, त्यसको नियम छैन, कानुन छैन, पद्धति छैन, के हो, लाल पूर्जा छैन, के छैन, सरकारी जमिनमा राख्ने, मलाई भोलि चाहिँ र म माथि जान्छु कुर्सीमा बस्ने भन्ने जुन पुराना राजनीतिक दलका नेताहरूको सोचाइ थियो, यो सोचाइलाई अब चाहिँ नि कसैले बदल्न सक्दैन, यो निरन्तर रहन्छ।
हो। हो। हो।
त्यसैले यो सरकारी सम्पत्ति सरकारकै हुन्छ।
हो।
यहाँ चाहिँ कसैले खड्गप्रसाद ओली, शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, यी त सबै चाहिँ उहाँले पनि त बाबुराम भट्टराई चाहिँ हिजो बागमती पहल गरे हो नि त, उहाँले त गरे हो नि, चासो लिएर गरे हो नि त, जनता मारमा नपरोस्, डुबानमा नपरोस् भनेर गरे हो।
पहल त गरेकै हुन्।
त्यसै कारणले उहाँको एकल प्रयासले सम्भव भएन। अहिले सङ्घीय सरकार लागेको छ। यो सङ्घीय सरकारले जो जो विस्थापित हुनुभएको छ, केही पनि छैन, उहाँलाई सरकार छ, स्थानीय सरकार छ। जो जो चाहिँ यो बागमती किनारमा पनि छाप्रो भएर महल बनाउनु भएको छ, उहाँ आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ, गाउँमा जानुहुन्छ, खेती कमाइ गर्छ। अब अहिलेको नयाँ सरकारले चाहिँ, युवा पुस्ताको सरकारले चाहिँ कृषि क्रान्ति भनेको छ, गाउँमा जाने, कृषि उत्पादन गर्ने, उद्योग धन्दा गर्ने। यही बागमती किनारमा यो गनाउने ठाउँमा यो खोला कतिखेर आउँछ, बाढी कतिखेर आउँछ भनेर त्रासित रूपमा बस्नुभन्दा आफ्नो स्थानमा राम्रोसँग गरेर खाए हुन्छ।
हो। हस्, धन्यवाद सर, समय दिनुभयो। Thank you.
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यति बेला यी डोजरहरूबाट, यी साधनहरूबाट अब बस्तीमा डोजर चल्दैछ। सरकारले डोजरहरू थपिरहेको छ। दृश्यमा देखिरहनु भएको छ, धेरैभन्दा धेरै डोजर चल्दैछ र केही क्षणमै यो सुकुम्बासी बस्ती खाली हुँदैछ। एकपछि अर्को डोजर थपिने क्रममा छ। यो दृश्यमा देखिरहनु भएको छ, नयाँ डोजरहरू यति बेला आएका छन्। थप डोजरहरू सरकारले थपेको छ।
यी लगातार डोजरहरू थपिने क्रम छ। दर्शकवृन्द, शुभ नाम?
मेरो नाम चाहिँ क्षितिज विश्वकर्मा है।
ए, बंशीघाट क्षेत्रकै हुनुहुन्छ?
म चाहिँ यहाँ अब पहिल्यैदेखि यहीँ सानैदेखि यहीँ हुर्केको हो।
हजुर
प्लस अब दुःख पनि लागिरहेछ है, राम्रो पनि लागिरहेछ उहाँहरूले गरेको काम, एकदम दुःख पनि लागिरहेछ।
हजुर हजुर हजुर
अब सबजना छुटिएको छ, अब कतिजना अब यहाँ अब हुकुमबासी भनेर बसेकोहरू हुनुहुन्थ्यो होइन, उहाँहरू सब अब अहिले भागाभाग भइरहेछ है।
हजुर हजुर।
हामी चाहिँ रियल सुकुम्बासी हो, किन भन्दाखेरि हाम्रो घर पनि त्यहीँ अगाडि छ।
तपाईँ हो, यो सामानहरू तपाईँहरूकै हो, आफन्तहरूकै हो होइन?
प्लस अनि हाम्रो यो हजुर यो सब हाम्रो यतैको यो मेन मेन सुकुम्बासीहरूको हो यो।
हजुर।
अनि अगाडि त्यहाँ सामान सारिएको छ र हामी चाहिँ वेटिङमा बस्दैछौँ। प्लस अब राम्रै हुन्छ होला सायद भन्ने आशा गर्दैछौँ।
यहाँ त 204-5 घर रहेछ होइन?
हजुर हजुर,
ए, अब हेर्नुहोस् न, कतिपयको सामान त चिल्लीबिल्ली पनि भयो होला। हिजो कस्तो छ अब?
एकदम बिचल्ली भइरहेछ सबैको। तपाईँ हेर्न सक्नुहुन्छ, उयो हाम्रो दिदी हेर्नु त त्यहाँ अपाङ्ग हुनुहुन्छ है, उहाँ गइरहनु भएको छ।
हो
उहाँहरूलाई मेन विशेष चाहिँ उहाँहरूको लागि हुनु पऱ्यो है।
हो, हिजोको दिनमा तपाईँहरूलाई नि कहिले आन्दोलनमा भयो, कहिले कहाँ भयो, लाने के गर्ने, यो हाम्रो मान्छे भन्ने सङ्गठन बनाउने विभिन्न पार्टीका नेताहरू आउँथे नि, ती खोइ त अहिले बोल्दिएन नि तपाईँहरूलाई।
अनि भित्र हजुर हजुर, अब उनीहरू त अहिले अब सब भागा भागै छ, कोही अब केपीहरू यिनीहरू सब कोही कहाँ कोही कहाँ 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 छुट्टिसक्यो होइन। अब भोटको लागि युज गर्नुसम्म गऱ्यो भेडा बाख्रा टाइपले।
हजुर
अब अहिले मेन परे बेला बोल्ने मान्छे कोही छँदा पनि छैन।
हजुर।
प्लस अब त्यस्तो मान्छे चाहिँदा पनि चाहिँदैन। हाम्रो बालेन सरकारले राम्रै गर्दै हुनुहुन्छ काम होइन।
हो, हिजोकाले आश्वासन दिए, तपाईँलाई झुटो आश्वासन दिए होइन, परेको बेला आइदिएनन्।
यो भने अब आश्वासन दिए। हजुर हजुर हजुर, अहिले परेको बेला कोही आएको पनि छैन।
अब अहिले बालेन शाहले जुन योजना ल्याउनु भएको छ सरकारले, के भन्नुहुन्छ?
यो त एकदम राम्रो काम हो है, उहाँलाई एकदम अब नमस्कारै भन्न चाहन्छु, एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर।
तर व्यवस्थित मेन दुखी गरिबहरू उहाँहरूलाई हेरिदिनु पर्ने हुन्छ।
हो, हजुरको शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो मङ्गल तामाङ।
ए, अब अहिले यहाँ त 204-5 घर कति थियो है बंशीघाटमा, यहाँको मान्छेहरू कता कता गए?
यो अब कता कता गयो त्यो हामीले अहिले यस्तो बेला हामीले कहाँ गयो भन्ने थाहा नै भएन सर।
ए, कोठा सर्नु भयो।
कोठा सर्यो होला, कोही कहाँ छ होला, कोही कहाँ छ होला। त्यो म आफै त यहाँ चाहिँ श्रीमान श्रीमतीभित्र पनि अब कहाँ कहाँ पुग्यो थाहा नै भएन।
ए
हेर्नुहोस्, हिजो म रातको 11 बजीसम्म यो आफ्नै बस्तीमा बस्नु पऱ्यो।
ए
अब बिहान फेरि 3:30 बजे 4 बजीदेखि निन्द्रा लागेको छैन।
अँ
त्यो भएको कारणले सुकुम्बासी भन्ने बित्तिकै तपाईँको एउटा बासको कुरा हो।
अँ ए,
बासै तपाईँको चाहिँ उठी बास गरेपछि अनि यहाँ चाहिँ के भने यो
अब हजुरको अहिले छोराछोरी श्रीमती कतिजना हुनुहुन्छ, कहाँ जानुभयो उहाँहरू?
छोरा एउटा छोरी एउटा, तपाईँको उहाँहरू सबै के भने सामान लिएर तपाईँको चाहिँ उता दहचौकतिर है कहाँ पुग्यो भन्ने कुरा सुनेको।
ए, उहाँहरू कता हुनुहुन्छ? आफन्तकोमा?
हजुर, आफन्तमा
ए, अब सरकारले सामानलाई पनि लाने र जनतालाई पनि राख्छु भनेको छ नि त, तपाईँहरू त्यहाँ जानुहुन्छ कि हुन्न?
हामीलाई आशा छ कि के भनेदेखि ए सरकार दुई टुक्रा जमिन देऊ, वास्तविक सुकुम्बासीको छानबिन गरेर दुई टुक्रा जमिन देऊ भन्नेको हाम्रो माग हो।
अँ,
त्यो दुई टुक्रा जमिन दिन्छ कि दिँदैन भन्ने कुरा उहाँ सरकारको काम हुन्छ।
हजुरको पुरानो घर कता?
हजुर, पुरानो घर मेरो काभ्रे हो, सिधै भन्नु।
पुरानो घर हजुरको कता? काभ्रे जन्मिनुभयो, हुर्किनुभयो, अहिले त्यहाँ केही सम्पत्ति छैन?
हजुर हजुर हजुर, छैन छैन, त्यहाँ चाहिँ अहिले चाहिँ के भने अब यो त अहिले डिजिटल अब होइन समय हो, त्यो सर्लक्कै तपाईँको नागरिकता हेर्दाखेरि थाहा पाइहाल्छ नि।
अँ, हेर्दा थाहा भइहाल्छ नि
यो धेरै लम्बै चौडा कुरै छैन नि,
होइन? सरकारले तपाईँहरू जस्तो वास्तविक व्यक्तिलाई, सुकुम्बासीहरूलाई चाहिँ हेर्नु पर्यो।
हेर्नु पर्यो।
अब यहाँभित्र त हुनुहुन्छ होला, अनि सुकुम्बासीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई
ए, सामान सार्ने चाहिँ क्रम धमाधम थियो हिजोदेखि होइन?
हजुर हजुर। अनि सामानहरू सब निकालिसकेको छ र अनि उहाँहरू वेटिङमा पनि हुनुहुन्छ, त्यहाँ मान्छेहरू हुनुहुन्छ है।
हो।
एकदम मेन सुकुम्बासी चाहिँ त्यहाँनिर हुनुहुन्छ, वेटिङमा हुनुहुन्छ, सामानहरू बाहिर राखेर बस्नुभएको छ।
ए
को हो कसो हो कसरी आउनुहुन्छ अब उहाँहरू होइन, त्यही हेर्दैछौँ, हामी पनि वेटिङमा छौँ।
हो, अब किनभने अहिले त पहिलेको जस्तो आश्वासन दिने, तपाईँहरूलाई यो गरिदिन्छु, लाल पूर्जा दिन्छु, के गर्छु, लगत सङ्कलन भनेर नाटक देखाउने, ढड्याइ देखाउने, भोट ब्याङ्कको लागि जनतालाई युज गर्ने, यस्तो बाढीमा राख्ने, जनताहरूलाई डुबाउने ती नेताहरू जस्तो नक्कली छैनन् अहिले। बालेन शाह लगायतको उहाँहरूको टिमले कुरा सुन्छ, उहाँहरूलाई सुझाव के दिनुहुन्छ तपाईँ, कसरी गर्नुपर्छ भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब त्यही हो, एकदम माया पनि छ र प्लस राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो गरिदिनु होला है। दुःखी गरिबहरू पनि धेरै छ हाम्रो नेपालमा, उहाँहरूको लागि पनि हेरिदिनु पऱ्यो।
हो, वास्तविकलाई चाहिँ हेर्नु पर्यो।
वास्तविकलाई त हेर्नै पर्ने हुन्छ, किनभने है उहाँहरू पनि वास्तविक दुःखी गरिबहरू पनि हुनुहुन्छ यो टोलमा बस्तीमा है।
हो, हजुर,
धेरैलाई अब हुकुमबासी यस्तो अब कोही अब पहिल्यैदेखि अब बसिरहेको हो, भोटको लागि युज गरिएको थियो मान्छेहरूलाई है। अब उनीहरू पनि बसिहाल्छ नि त, भोटको लागि युज गरिदिने, टाइममा आइदिने, अनि पैसा सैसा खुवाइदिने, अनि यहाँ अब जग्गा दिन्छु भनेर आश्वासन दिने पहिलाको नेताहरूले होइन। त्यस्तो गरेर अब सब त्यसरी नै अब यो बिस्तारै बिस्तारै अब यहाँ घर ठडिँदै गयो, बस्दै गयो, त्यस्तै भयो। वास्तविक सुकुम्बासीहरू पनि हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ एकदम अब हेरिदिनु पर्ने हुन्छ बालेन सरकारजीलाई।
सरकारले हेर्नुपर्ने हुन्छ।
हजुर, म त्यही भन्न चाहन्छु।
हवस् हवस् हवस्, Thank you so much हजुरलाई।
एकदमै हाम्रो दाइलाई पनि एकदम माया छ है, सपोर्ट गरिदिनु भएको छ, thank you so much.
त्यो दुई टुक्रा जमिन दिएन भने फेरि हामी के भने अब यो सरकारलाई सडकमा आउने अवस्था नआओस् भन्ने कुरा नै हो।
जनताहरू फेरि सडकमा आउने अवस्था नआओस्, नआओस् एकदमै। अब अहिले तपाईँहरूलाई विगतमा धेरै आश्वासन दिए होइन, ओहो तपाईँलाई लाल पूर्जा दिन्छु, तपाईँहरूलाई चाहिँ लगत सङ्कलनका कुरा गरे, यो दिन्छु त्यो दिन्छु भने ती नेताहरू तपाईँहरूलाई अहिले दुःख पर्दा आएनन्।
त्यो नेताहरू चाहिँ के भने यो चुनावको बेला मात्रै माला लगाएर के भने 10 किलोको जाने चाहिँ 10 किलोको माला लगाएर आउँछ, हामी व्यवस्था गर्छ भन्छ। खास गरी त्यो नेताहरू खास किन परिचालन गर्ने, जनता आफै त हटाइरहेछ। डोजर दुईवटा मात्रै आइ हुन्थ्यो, दर्जनौँ दर्जन 2500वटा चाहिँ के डोजर आउनुपर्छ भन्ने कर्तव्य छ भन्ने विषय हो।
अब यति बेला वास्तवमा आशा गरौँ र आशा होइन हामी खबरदारी गर्छौँ, वास्तविक सुकुम्बासीलाई जनताले हेर्ने, सरकारले हेर्नेछ। तर दाइ हजुरहरूको नाम लिएर तपाईँहरू जस्तो नहुनेलाई हुनेले गर्दा दुःख भयो भन्छन् होइन। अब हुने खानेहरू कतिपय त फेरि पावरमा पनि बस्दा रहेछन्, भाडामा लाउँदा रहेछन् है।
त्यसले गर्दाखेरि वास्तविक सुकुम्बासीले दुःख पाउने नै हो। हामीले त चिन्दैनौँ, मान्छे मिलिजुली बस्ने हो, मानव हो। त्यो विषयमा चाहिँ अब हामी अब गहिरेर चाहिँ हामीले भित्र पसेर हेर्ने कुरा त भएन। उहाँ चाहिँ अहिले नयाँ सरकारले छानबिन गर्ने कुरा हो,
एकदमै। के आशा छ अहिलेको सरकारलाई, के भन्नुहुन्छ तपाईँ बालेनलाई?
त्यही आशा हो। दुई टुक्रा जमिन देऊ सरकार मात्रै, त्यो दिएन भने फेरि सडकमा आउनु नपरोस्, बाध्यता हुनु नपरोस्, रोजगारी दियोस्, बासको ग्यारेन्टी गरोस्, दुई टुक्रा जमिन भूमि समिति सहितको हामीलाई जमिन दियोस् भन्ने कुरा हो।
रोजगारी दियोस्।
हामी के भने सङ्घ संस्था एनजिओ आइएनजिओ के भने उसमा के हाउसिङमा जाने होइन, अपार्टमेन्टमा जाने भनेको कुरा चाहिँ हामीले त्यो चाहिँ विषय चाहिँ हामी सही छैन भन्ने कुरा हो।
हस्, धन्यवाद।